हाम्रो चाहिँ अब यात्रा सुरु हुन लागेको छ। हामी चाहिँ अहिले चिप्लेढुङ्गामा छौँ र अहिले चाहिँ बिहानको 6 बजे हामी हिँड्न लागेको छौँ। सामानहरू लोडिङ हुँदैछ।
लगभग अब 2 घन्टापछि चाहिँ हामी यहाँ ताङतिङको हिमालय वाइट हट लजमा छौँ। यहाँ खाना खान तातो तातो मिठो खाना आएको होइन।
ल हामी चाहिँ अब सिक्लेसबाट कापुचेतिर निस्कियौँ।
ल हाम्रो ट्रेक सुरु भयो।
ट्रेक सुरु भयो।
सिक्लेसदेखि आज चाहिँ हाम्रो यात्रा हुगुसम्म हुन्छ।
केटाहरू अगाडि पुगिसके। ल
भोलि चाहिँ
आज गएर हुगुमा बसेर अनि भोलि
हामी हुगुबाट कापुचेतर्फ लाग्छौँ। 5 घन्टाको बाटो भनेछ, हेरौँ कति घन्टामा पुगिन्छ है। मसँग हाम्रो ट्रेकमा हुनुहुन्छ हाम्रो विवेक पण्डित, विश्वास पराजुली, सुभाष तिमिल्सिना, हाम्रो अमर बाप्स अनि क्षितिज बानिया र हाम्रो भण्डारी the porter.
विवेक पण्डित,
Sikles गाउँ छिर्यो है। ल यिनीहरू चाहिँ हाम्रो एसपी ब्लगको फ्यामिली। ल है त, मजालाई हिँड्नुपर्छ। ठिक छ।
बाटो त यस्तै छ होइन, कोहीले बिस्कुट खाएको, कोही चुरोट खाएको, ठन्डाहरू त्यहाँनिर खसेको देख्छ नि होइन, त्यो हेरेर जाने है तपाईँहरू, आलमलाउनु पर्दैन है तपाईँहरूलाई।
हुन्छ हुन्छ, हस् ल ल हस् बाजे, धन्यवाद।
ल ल ल ल म ल ल हुन्छ, ल ल होमप्रसाद गुरुङ, म गुरुङ साइला पसले त खान्छ।
ल तपाईँको नाम भनिदिनु के? तपाईँको नाम भनिदिनु। होमप्रसाद गुरुङ है, सिक्लेसबाट। हुन्छ हस् ल,
ल ल हुन्छ, ल ल ल ल।
हस् हुन्छ दिदी। ल
Do you miss me at all? Do you think about the things we used to do? No, you couldn't stand tall. So why didn't you call?
ल हामी चाहिँ अब कापुचेतिर लाग्यौँ। हिजो अब अँध्यारो अँध्यारोमा आइएको थियो, आएर अब खानासाना खाएर छिटै सुतिहालियो। आज चाहिँ अब बिहान 6 बजे उठेर अब यहाँबाट निस्किँदै कापुचेतिर जाँदै बाटो अप्ठ्यारो जस्तै हो। यहाँबाट चाहिँ अब सायद 1.5-2 घन्टामा कापुचे पुगिन्छ। अहिले चाहिँ खोलाको बाटो हिँड्दै हो। यहाँ त माथि झोलुङ्गे पुल पनि छ। हामी 7जना केटाहरू सँगै हिँड्दै।
Finally we have reached Kapuche होइन। निकै रमाइलो छ यहाँ हेर्दाखेरि सबै है, हिउँ परिरहेछ त्यतातिर होइन, मान्छेहरू टन्नै आइरहेको रहेछ। हजुरहरू नि आउनु, रमाइलो छ भ्यू, एकदम मजा आइरहेछ, हामीलाई पनि रिलिफ भइरहेछ है, यत्रो पेनहरू रिलिफ भइसकेछ हाम्रो।
ल, this is Kapuche Lake है। अब चाहिँ हामी कापुचे लेकबाट जान लाग्यो, कापुचेबाट जान लाग्यो। अब हुगुमा गएर टक्क भात खाएर अनि त्यहाँबाट ताङतिङतिर निस्किन्छ। ल ल निस्किन्छ। ल हामी चाहिँ हुगु आइपुगेका छौँ कापुचेबाट। अब यहाँ चट्ट खानासाना खाने कार्यक्रम हुन्छ, अनि त्यसपछि बल्ल अब ताङतिङतिर हिँडिन्छ। केटाहरू आउँदैछन् पछाडि। Welcome to Hugu.
Welcome to Hugu.
Hugu Hugu.
गोठमा आयो, गोठमा।
1.5 घन्टा
स्लो भएर हामीलाई लगभग 1.5 घन्टा लाग्यो, 1 घन्टाको बाटो है।
बाई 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 कापुचे।
भनाइ के छ बाप्स? के हो?
खाना मागिरहेको छु।
हो?
अब तिन थाल?
गएर तिन थाल बजाउने हो नि त। किन तिन थाल बजाउनु पर्ने मागेपछि? बजाउने हो, बजाउने हो। ल हुगुको यो चाहिँ हाम्रो हुगुको कटेज। हामी चाहिँ अब ताङतिङतिर लाग्दैछौँ होइन। बाटो अब यस्तो गाई जात्रा बाटो हो। हाम्रो काले सर पछाडि माथिबाट रक क्लाइम्बिङ हानेर झर्दै हुनुहुन्छ। तल चाहिँ खोलो छ, माथि खोलो।
माथि
ल हाम्रो पुल चाहिँ यस्तो छ। ओ my God. सम्झना बिर्सना सालालाला, झन् झन् बढ्यो तिर्सना सालालाला, सम्झना बिर्सना सालालाला, झन् झन् बढ्यो तिर्सना सालालाला।
आज चाहिँ हाम्रो ट्रेकिङको थर्ड डे होइन। अब हामी निस्किन लागेको। आज चाहिँ हामी यता तान्तिङमा बस्यौँ होइन। यहाँको हस्पिटालिटी, यहाँको खाना धेरै नै राम्रो थियो, हामी धेरै इम्प्रेस भइसकेको छौँ होइन। अब हामी चाहिँ अब पोखरातिर लाग्न लागेको। हाम्रो 3 दिनको ट्रिप चाहिँ यहीँ सकियो होइन। हामी 3 दिनको ट्रिपमा चाहिँ पहिलो दिन चाहिँ हामी हुगुमा गएर बस्यो। हुगु जाँदा चाहिँ हामी तान्तिङ हुँदै सिक्लेस हुँदै सिक्लेसबाट चाहिँ हामी ट्रेकिङ गर्दै हुगुमा गएर बस्यो। भोलिपल्ट हामी बिहानै उठेर कापुचे लेक हेर्न गयो। कापुचे लेक हेरेर आएपछि हामी त्यही हुगु फर्किँदै हामी तान्तिङमा आयौँ। दोस्रो दिन तान्तिङमा बसेर हामी तेस्रो दिन फर्किँदैछौँ होइन। यस ट्रिपलाई सफल पार्न हाम्रो सन्तोष दाई र सुजन दाईको निकै ठुलो हात छ होइन।
फाइनली we are home है। सबैजना केटाहरू घर सही सलामत।
सामानको बोक हाम्रो।
नमस्ते, सिक्लेस टुरमा आउनुभएका हाम्रा प्यारा भाइहरू, पोखराको लामो यात्रा तपाईँको ताङतिङ हुँदै र तपाईँको माथिदेखि लिएर सिक्लेस हुँदै हाम्रो भाइहरू चाहिँ तपाईँको हुगु पैदल यात्रादेखि लिएर कापुचेसम्म पुगेर त्यहाँको हिमाली एडभेन्चर्स जुन बाटोहरू छ त्यहाँको गन्तव्य पुरा गरेर आज सफलतापूर्वक पोखरा यो गाउँखोला दुधपोखरी यातायात बस पार्कमा आइपुग्नु भएको छ। र जहाँसम्म लाग्छ भाइहरूलाई यो यातायातको व्यवस्थाले निकै खुसी पारेको र उहाँहरूलाई सहज महसुस भएको मलाई लागेको छ। यसै गरी चालकमा हुनुहुन्छ, विशेष भूमिका निभाउनु भएको छ मेरो भाइ सन्तोष है। उहाँले चाहिँ यस टुरलाई चाहिँ, यो एडभेन्चर्स टुरलाई चाहिँ एकदमै विशेष चालकको भूमिका निभाइदिनु भएको छ। र नेपाल अधिराज्यभरि जानको लागि होइन, मसँग एउटा सानो एउटा जिप छ होइन, जसको नाम चाहिँ Sejal and Saksham Travels and Royal Sikles 7612को नम्बरको जिप छ। यदि हजुरहरूलाई कहीँ जानु परेमा नजिकै होस् या टाढा, मुस्ताङदेखि होस् चाहे झापा, इलामदेखि होस् चाहे काठमाडौँ, मलाई सम्झिनु होला। र मेरो सम्पर्क नम्बर रहेको छ 9803480361। र विशेष गरी एसबी भ्लग्स गाइजहरूलाई चाहिँ सेयर, सब्सक्राइब एन्ड लाइक गरिदिनु होला र भ्युवर्स सकेसम्म धेरै बढाइदिनु होला। हस् त, thank you.